गोलको अलिकति अनुभव सेयर गर न।
अब आज राम्रै सुरुवात भएको थियो। अब त्यो मैले कुदेको टाइममा ठ्याक्कै सन्तोष दाइले पनि राम्रोसँग फालिदिनु भयो र सबै टिमले गरेर राम्रो गोल गर्न सकेको भन्न चाहन्छु।
हो।
अब रिजल्ट त्यस्तो राम्रो भएन, अब मिस्टेकबाटै सिक्दै जाने हो भनेर अब अझै फ्युचरमा अझै राम्रो गर्ने आशा छ।
हो, जस्तो आज के डेब्यु गर्छु अथवा डेब्यु गरिसकेपछि गोल गर्छु भन्ने तिमीलाई लागेको थियो? थिएन है?
त्यो अब म चाहिँ अब पहिल्यै सोच्नु भन्दा नि अब गेममै अब आफ्नो बेस्ट दिने हो, अब जे हुन्छ त्यो अब रिजल्ट राम्रो आयो नराम्रो आयो नि आफ्नो बेस्ट दिने हो।
जस्तो आजको गेमलाई, आजको पर्फर्मेन्सलाई तिमी कसरी सम्झिन चाहन्छौ?
अब एउटा नयाँ एउटा राम्रै एक्सपिरियन्स, धेरै कुरा सिक्न पायो। अब हामीभन्दा स्ट्याटिकली टेक्निकली राम्रै खेलाडीहरू, अब धेरै कुराहरू सिक्न पायो, त्यही भएर ठिकै छ।
है, अब जस्तो आजको खेलले जस्तो तिमीमा विकास गरेको आत्मविश्वास कस्तो छ, अलिकति केही सेयर गर्न मिल्छ?
हजुर,
जस्तो आजको गेमबाट तिमीमा आएको कन्फिडेन्ट अलिकति सेयर गर्न मिल्छ?
अब गोल हानिसकेपछि अलिक कन्फिडेन्स लेभल बढेको थियो, अनि अब चाहिँ अलि सकिन्छ कि बा भन्ने आएको थियो। अब ठिकै छ, अब रिजल्ट नराम्रो आए पनि सबैले राम्रै खेलेको हो। अब अर्को गेमहरूमा अझै फोकस गरेर अझै कन्फिडेन्स बिल्ड गर्दै अगाडि बढ्नुपर्छ।
हो, यो चाहिँ लास्ट आफ्नो ओभरअल पर्फर्मेन्सको विषयमा जस्तो नेपाली फुटबल समर्थकहरूलाई अथवा केही तिम्रो सन्देश छ?
अब अझै सबैजनाले मिहिनेत गरेर अब सबै नेपालको मान्छेहरूलाई अब निराश नबनाउनेतिर अझै मिहिनेत गरेर रिजल्ट पनि ल्याउने तरिकाले सबैलाई खुसी राख्न चाहन्छु।
हो, तिमीले जस्तो 2 वर्ष अगाडि चाहिँ हामीसँगैको इन्टरभ्यूमा चाहिँ एउटा नेसनल टिमबाट खेल्ने एउटा सपना छ भनेर भनेको थियौ होइन?
हजुर।
जस्तो आज त्यो एउटा सपना तिम्रो पुरा भएको छ होइन?
हजुर,
तिमीलाई चाहिँ कस्तो फिल भइरहेको छ आजको दिन?
गर्व पनि फिल भइरहेको छ। अब सँगसँगै अब फुटबल पनि अब इन्डिभिजुअल स्पोर्ट होइन, टिम स्पोर्ट हो र रिजल्ट त्यस्तो नराम्रो आए नि हाम्रो गेमको हेऱ्यो भने राम्रै भएको थियो। रिजल्ट चाहिँ त्यस्तो राम्रो आएको छैन र त्यस्तो राम्रो त लागिरहेको छैन।